यस्तो अभियान नगरपालिकाले चलाओस्। म त भन्छु अहिले यहाँ हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्री आउँदै हुनुहुन्छ, उहाँलाई पनि कमसेकम प्रदेशले नै यो कार्यक्रम आयोजना गरोस्, नयाँ नौलो खालको कार्यक्रम बनाओस्। मेची नगरपालिका मैले कमसेकम शिक्षामा, कमसेकम शिक्षा क्षेत्रमा चाहिँ स्थानीय पाठ्यक्रममा वास्तु र ज्योतिषको आधारभूत कुराहरू राखिदिनुहोस्, जबकि साना साना बच्चाले पनि त्यसको बारेमा ज्ञान लिन जरुरी छ। अघि गुरुले भने जस्तै आइतबार सोमबार जान्नु पनि ज्योतिष हो। साना साना आधारभूत कुराहरू सिक्नु जरुरी छ भनेर स्थानीय पाठ्यक्रममा राख्नुहोस् भनेर मैले एउटा कार्यपत्र दिएकै छु। हामी प्रयत्न गरिरहेका छौँ, राख्छौँ भन्ने खालको कुरा गर्नुभएको छ। सबैले त्यो जान्न जरुरी छ, के राम्रो के नराम्रो। यस कुराको कुरामा अलिकति म आफ्ना विचारहरू राख्दै उहाँलाई अनुरोध गर्दै म आफ्ना विचारहरू, सारगम्भीर विचारहरू राखिदिनको निम्ति आदरणीय व्यक्तित्व जसले हामीलाई यो कार्यक्रम गर्नको निम्ति ठुलो सहयोग गर्नुभएको छ, उहाँको हौसला, उहाँको सकारात्मक सोचले हामीलाई झन् स्फूर्ति बढायो, झन् जोस जाँगर र उमङ्ग बढायो। त्यसकारण हामीले यो अवस्थासम्म कार्यक्रम ल्याउनको निम्ति सफल भएका छौँ। आदरणीय व्यक्तित्व ध्रुव कुमार शिवाकोटीज्यूलाई आफ्ना सारगम्भीर विचारको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलनका श्रद्धेय अध्यक्षज्यू, मञ्चमा पदासीन विशिष्ट महानुभावहरू, यो सिङ्गो नेपाल, सुन्दर नेपाल देशमा दशाग्रहबाट पनि देशवासीलाई उन्मुक्ति दिलाउन, समृद्धिको दिलाउने जुन समृद्धिको कार्यक्रम छ, त्यो समृद्धिको कार्यक्रममा समाहित हुने सम्पूर्ण देश विदेशबाट पाल्नुहुने ज्योतिष विज्ञानका प्रखर महानुभावहरू, उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनी, बुवा आमाहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सर्वप्रथम त यो गरिमामय कार्यक्रममा मलाई निमन्त्रणा गरेर यहाँ विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्ने अवसर प्रदान गरेर केही मेरा भावनाहरू अभिव्यक्त गर्ने अवसर प्रदान गरिदिनु भएकोमा अन्तर्राष्ट्रिय यो ज्योतिष सम्मेलनलाई यो सिङ्गो नगरको तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु र यहाँहरू सबैको मनोभावना सफलतातिर उन्मुख होस् भन्ने सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरेर हामी सबैसँग रहेको धन सम्पत्ति, रुपियाँ पैसा, ठुला ठुला महलहरू, गाडी घोडाहरू अनि राम्रो परिवार, हामी सुखी सम्पन्न ठान्छौँ। तर मेरो बुझाइमा हामी त्यो सम्पत्तिलाई, सुखी सम्पन्न ठान्ने जुन सम्पत्तिलाई हामी सबैभन्दा ठुलो सम्पत्ति ठान्छौँ, तर हुनसक्छ म गलत हुन सक्छु, तर मेरो विवेकले हाम्रो सबैभन्दा ठुलो सम्पत्ति नै हाम्रो पुर्खाहरूले हाम्रो संस्कार संस्कृति जुन कुरा आविष्कार गरेर ल्याउनु भयो, जे कुरा हाम्रो सन्तान दर सन्तानले सिकाएर लिएर आउनुभयो, त्यो कुरालाई अनुसरण गरेर त्यसलाई हामीले निरन्तरता दिएर जानु नै हाम्रो ठुलै सबैभन्दा ठुलो सम्पत्ति हो जस्तो मलाई लाग्छ। र खास गरेर कसैले अहिले हामी यहाँ जति पनि उपस्थित छौँ, हामी सबै एउटै बाबुका सन्तान हौँला। उत्पत्ति त एकचोटि भएको थियो, त्यही उत्पत्तिका कारणै आज हामी तिनैका सन्तान दर सन्तान हौँला। हाम्रो कर्ममा फरक भयो होला, कोही रोगका डाक्टर भयो होलान्, तर कोही ग्रहका डाक्टर भयो होलान्। मैले जति सम्मान एउटा ठुलो भयावह रोगको डाक्टरलाई गर्छु, म त्यति नै सम्मान म ग्रहका डाक्टरलाई पनि गर्छु। यहाँहरू आज ग्रहको डाक्टरहरू हुनुहुन्छ र त्यो ग्रहको डाक्टरले ठिक गर्ने कुराहरू चाहिँ यो संसारकै 10 नम्बरको डाक्टरले पनि ठिक गर्न सक्दैन, त्यसमा त्यो रोग चाहिँ ठिक गर्न सक्दैन। त्यसकारण मैले भन्न चाहेको के हो भने हामी यतिजना छौँ, हामी एउटै बाबुका सन्तान हौँ, सबैको अनुहार हेर्दा अलग अलग छ, तर अनुहार अलग अलग छ भने हामी सबैको सोच पनि अलग अलग छ। त्यसकारण कसले कसरी कुन तरिकाबाट चाहिँ तपाईँको यो ग्रहलाई खेलाउन, ग्रहलाई चिन्न, ग्रहलाई शान्ति गर्न, ग्रहलाई मिलाउन, ग्रहलाई खुस्काउन, तपाईँहरू मरेर गए पनि तपाईँहरूले यो सबै जानेर कहिले पनि सक्नुहुन्न। यो अथाह छ, यो कहिले पनि तपाईँहरू यसमा विज्ञ हुनुहुन्न। त्यसकारण पनि यो सम्मेलनले एक अर्काले जानेको कुरा, यो अरू अरूका धेरै वाचन सिक्नुभन्दा पनि तपाईँहरूले टेबल गरेर एकजना चाहिँ तपाईँको ग्रहको डाक्टरले अर्कोजनाको ग्रहको डाक्टरलाई कहाँ कहाँ मिलेको छैन त्यो मिलाउने, यसबाट तपाईँहरूलाई केही आफूले नजानेका कुराहरू, किनभने मैले एउटा विद्यालयको परिवारलाई अर्को राम्रो विद्यालयमा उहाँले पनि पढाएको त छ, तर अझै राम्रो पढाएको विद्यालयमा म त्यहाँ भिजिट गर्न पठाउँछु, किनभने त्यहाँ कसरी राम्रो भएको छ सिकेर आउनुहोस्। त्यसकारण यो सम्मेलनले तपाईँहरूले कतिवटा नजानेका कुराहरू पनि तपाईँले सिक्नुहुनेछ, त्यो सिक्ने प्रेरणा तपाईँलाई मिलोस् भन्ने पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र तपाईँहरू सबैले जस्तो जस्तो पनि यो तपाईँको जुन दशा ग्रह हेर्ने गुरुहरू हुनुहुन्छ र तपाईँहरू आजबाट यो सम्मेलनबाट गइसकेपछि तपाईँहरू एकदमै रिच भएर जानुहोस्, धनी भएर जानुहोस्। हामी जतिजना छौँ, मैले अघि नै भने हाम्रो अलग डिफ्रेन्स डिफ्रेन्स छ, सोच त्यही छ, त्यो एउटा अक्षरमा पनि सोच अलग छ। किनभने मैले तपाईँलाई के दिन्छु, तपाईँले मलाई के दिनुहुन्छ, तपाईँकोमा जे छ मलाई त्यही दिनुहुन्छ, तपाईँको मानस पटलमा के छ त्यो दिनुहुन्छ। अनि तपाईँले के लिनुहुन्छ भन्दा तपाईँको मानस पटलमा जे छ त्यो तपाईँले लिनुहुन्छ। त्यसले गर्दाखेरि हामी यो ग्रहकै हिसाबले मैले भन्दैछु, हामी जब सर्लक्कै जन्म्यौँ भने जन्मेसाथ हामी धनी हुन्छौँ, पैसा कमाउनु पर्दैन। पैसा धन सम्पत्ति होइन, दिमागमा यो मानस पटलमा भएको जुन मेरोमा जुन धनीपना छ, मेरो सोच धनी छ अनि मात्रै म धनी छु। 1500 करोड ब्याङ्कमा राखेको छ, तर मेरो यो सोचमा, यो मेरो मानस पटलमा गरिब छ भने त्यो मान्छे कहिले पनि धनी हुन सक्दैन, ऊ गरिबै हुन्छ। त्यसकारण तपाईँहरू सबैको सोच धनी होस्, किनभने 1500 राखेपछि चाहिँ उसको राम्रो ग्रह निक्लिने, 500 राखेपछि चाहिँ उसको ग्रह राम्रो ननिक्लिने पनि मैले धेरै देखेको छु, मैले भोगेको छु। त्यसले गर्दा तपाईँको दिमागबाट गरिबी हटाउनु भयो भने सायद तपाईँले पैसा नराखिकन पनि त्यसको चाहिँ डक्टरी गरिदिनुहुन्छ, त्यसको दशा ग्रह हेरिदिनुहुन्छ, त्यसलाई बचाइदिनुहुन्छ। खास गरेर कसले यो ज्योतिषी सोतिषी जान्दिनँ भन्छ, ऊ जति त्यो जसले ज्योतिषी नै होइन, ज्योतिषी नै जान्दिनँ, यो ग्रह केही पनि होइन, मै नै हो भन्छ, त्यसलाई त डक्टरले पनि निको पार्दैन, कसैले भगवान्ले पनि निको पार्दैन, त्यसको त सर्वनाश हुन्छ। किनभने सार्थक सार्थक सत्य कुरा हो कि हामी ज्योतिषको माध्यमबाट अगाडि बढ्यौँ भने, अघि यहाँ भन्दै हुनुहुन्थ्यो, त्यो राष्ट्र नै धनी हुन्छ। समृद्धिको एउटा बाटो हो ज्योतिषलाई संरक्षण गर्नु, ज्योतिषकोमा मान्छेहरू पठाउनु, ज्योतिषको कुरामा हिँड्नु, यो पनि एउटा समृद्धिको बाटो हो। त्यसले गर्दाखेरि तपाईँहरूले आफूलाई यसो काहीँ काहीँ पिपलको बोटमा पनि बसेर यसो ज्योतिषी गरेको मैले देख्छु, तर त्यो ज्योतिषीले आफूलाई यो ठुलोभन्दा ठुलो हस्पिटलमा बस्ने डक्टरभन्दा पनि म ठुलो डक्टर हुँ भन्ने चाहिँ उहाँकोमा त्यो गौरव, त्यो एहसास, उहाँको मनस्पटलमा त्यो कुराहरू चाहिँ हुनुपर्छ। र ज्योतिष कहिले पनि पैसाको पछाडि लाग्दैन। ज्योतिष उन्नति प्रगति समृद्धिको लागि जो मान्छे कुनै पनि अवस्था र स्थितिबाट बाँच्न सक्दैन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ ज्योतिषहरूले बचाइदिएको हुन्छ। मैले त्यो बुझेको छु र मैले आफूले त्यो प्रत्यक्ष मैले भोगेको छु र म ज्योतिषलाई सम्मान गर्छु र म आफू बिना ज्योतिष हिँड्दिनँ। म बिना यो के भन्छ तपाईँको त्यो अर्को के मिल्दैन नि तपाईँको के भन्छ त्यसलाई, होइन, वास्तु। अन्त कसैले वास्तु बेगर त्यो मलाई वास्तुमा शास्त्र भनेर बनाओस् त त्यसको हालत के हुन्छ उसले बुझ्छ। ज्योतिष बेगर उसले बिहे गरोस् भोलि उसले थाहा पाउँछ। किनभने त्यहाँनिर यहाँ भड्खारो छ भनेर, किनभने विज्ञानले पनि बताइसकेको छ ज्योतिष शास्त्रका निमित्त। तर अब यो देशलाई समृद्धि बनाउने, ज्योतिष माध्यमबाट समृद्धि बनाउने पवित्र आत्माको भेलामा मैले बोल्न पाउँदा म आफू पनि बहुत ठुलो गौरवान्वित भएको छु र तपाईँहरूको उन्नति, प्रगति, समृद्धिको म कामना गर्न चाहन्छु। र अरू अरू सम्मेलनमा चाहिँ थुप्रै महिलाहरू भेट्थेँ। तपाईँहरूले महिलाहरूलाई पनि कम्तीमा अगाडि बढाइदिन पनि म अनुरोध गर्न चाहन्छु, किनभने तपाईँहरूले सिकाउँदा मात्रै अर्को ज्योतिष हुन्छ। ज्योतिष आमाको कोखबाट ज्योतिष भएर जन्मेको हुँदैन, उसले पछाडि ज्योतिषमा उसले पहल गरेर गर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो अर्को सम्मेलनमा चाहिँ सायद मेरो भाग्यले तपाईँहरूको सम्मेलनमा आउनु पाएँ भने, बोलाउनु भयो भने त्यहाँ मैले महिला पनि 10-20% भएको मैले देख्न पाएँ, राम्रो हुने थियो, गौरवान्वित हुन्थेँ भन्ने कुरा पनि म अनुसरण गर्न चाहन्छु। र अर्को कुरो, खास गरेर मान्छेको ग्रह दशा कहाँ बिग्रिन्छ भन्दा संस्कार बिग्रिने, संस्कार छोड्ने मान्छेहरूको दशा ग्रह बिग्रिन्छ मेरो अनुभवमा। जसले आफ्नो संस्कार छोड्छ, जसले आमाको बाउको क्रिया गर्दैन, जसले श्राद्ध गर्दैन, जसले वृद्ध आमा बुवालाई चाहिँ माया गर्दैन, जसले भगवान चिन्दैन, किनभने संसारको सर्वश्रेष्ठ भगवान भनेका त आमा बाबु हुन्। दोस्रो भगवान तपाईँले मलाई यो यो तेरो दशा बिग्रेको छ, यसो यसो गर भनेर बताउनुहुन्छ र म त्यसबाट बाँच्न सक्छु भने दोस्रो भगवान गुरु, गुरु शिक्षा दिने गुरु दोस्रो भगवान हो भने संसारमा भएका सबै मानिसहरू भगवान हुन्। त्यसमध्ये तपाईँहरू मानिसलाई बचाउने, ग्रह बिग्रिएका ग्रहलाई सपारेर मानिसलाई बचाउने तपाईँहरू भगवान हो। त्यसकारण तपाईँहरूकोमा म I am God, म भगवान हो भन्ने तपाईँकोमा पहिला फिलिङ आउनुपर्छ। तपाईँहरू संस्कारी हुनुपर्छ। र तपाईँले ग्रह हेरिदिँदा यसको ग्रह बिग्रिएको कारण चाहिँ के हो भन्दाखेरि विशेष गरेर तपाईँहरूले त्यो ग्रहकै माध्यमबाट पनि अघि यहाँ आएको थियो संस्कारको कुरो, हाम्रो हिन्दुत्वको कुरो, अनि हाम्रा परम्पराका कुराहरूलाई त्यो परम्परा नमानेर अनि त्यो चाहिँ वितिथि गरेर उसको दशा ग्रह बिग्रेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँले त्यो वितिथिहरूलाई चाहिँ, त्यो कुसंस्कारहरूलाई चाहिँ तेरो राम त्यसलाई चाहिँ पहिलो प्रायोरिटी दिनुहुन्छ भन्ने पनि मेरो अनुरोध हो। किनभने तैँले चाहिँ वितिथि गरेको छस् जस्तो लाग्यो मलाई, तैँले यो वितिथि गरेको छस् भने चाहिँ अलिकति बर्बाद हुन्छस्, तैँले चाहिँ यी हुन् हाम्रा संस्कारहरू, यी संस्कारहरूलाई चाहिँ तैँले अनुसरण गरेर गइस् भने तेरो चाहिँ कल्याण हुनेछ बाबु भनेर कम्तीमा पनि तपाईँहरूले त्यो हाम्रो संस्कृति, त्यो हाम्रो संस्कार, त्यो हाम्रो सन्तान दर सन्तानले जो हाम्रा पुर्खाहरूले आर्जन गरेका संस्कार रीति प्रथाहरू छन्, ती कुराहरूलाई चाहिँ तपाईँहरूले बढी जोगाइदिनु हुनेछ भन्ने पनि म आशा र अनुरोध गर्न चाहन्छु। किनभने यो जोगाउने तपाईँहरूको हातमा छ। यहाँ मैले हेरेँ कसै कसैले गुरुहरूलाई यो मेरो जग्गा चाहिँ बेचाउनुलाई यो किन्न, यो हातेर आउने मान्छेलाई यतातिर जग्गा किन भनेर देखाइदिनुहोस् न भन्ने पनि मैले मान्छे बुझेको छु। तर त्यो कुरो सत्य पनि हो। मैले जग्गा किन्नु पर्यो भने मलाई जुन जग्गा किन्दा पनि राम्रो त हुन्छ, तर कुन दिशामा किन्यो भने राम्रो हुन्छ त्यो हेराएरै बुझेरै मैले किनेँ भने पनि त्यहाँ पनि म जोगिन्छु। मलाई त्यो जमिन किनेपछि जको पछाडि झ हुन्छ, मलाई मुद्दा लाग्दैन, झमेला पर्दैन। किनभने तैँले तँ अहिले बसेको ठाउँबाट, किनभने गुरुले मलाई धेरै भन्नुभयो कि अहिले तपाईँ जुन घरमा बस्नुभएको छ त्यो त तपाईँ बस्नु मिल्दैन, तपाईँले त्यो घर बिक्री गरेर उत्तरपट्टि जानुपर्छ। अन्त त्यो घरबाट त्यो जमिन बेचेर उत्तरपट्टि नजाउन्जेल त मलाई त 24 घन्टा डिसेन्ट्री चलेको थियो। जहीँ उतै भत्केको छ, उतै बिग्रेको छ, उतै नासेको छ, उतै गरेको छ। अन्त जुन गुरुलाई गएर सोद्धा पनि त्यही कुरा बताएको छ। मैले अढाई करोडको घर 68 लाखमै दिएँ, लैजा यो ग्रह घर भएको घर लैजा। अब उसलाई त्यो घरमा अब त्यही घरले उसलाई राम्रो घर, मैले 2.5 करोड पर्ने घर 68 लाखमा दिएँ, उसलाई त्यही घर राम्रो भयो, उसलाई पाएको भयो, मलाई हुँदैन थियो त्यो। त्यसले गर्दा त्यो घर होइन, त्यहाँका दशाहरू, ग्रहहरू, त्यहाँ के के का वास्तुहरू अरूहरू मेरो लागि नमिलेको कुरा थियो। जो गुरुले भनेको मैले समयमा टेरेको थिएँ भने मेरो 1.5-2 करोड लस हुने थिएन।
तर मैले गुरुले भनेअनुसारको त्यसलाई पहिलो प्रायोरिटी दिइनँ। जब मेरो अन्तिम सास रह्यो, अब म काबु भएँ, अनि मैले गुरुलाई सम्झेर गुरुले भनेको थियो, त्यसकारण जति पैसा भयो भने तेरोमा कति छ भने 2.5 करोडको घर, मेरोमा 68 लाख छ भने लैजा भनेर मैले तुरुन्तै दिएर पठाइदिएँ। अर्को त्योभन्दा राम्रो घर बनाएँ। अब अहिले मलाई चाहिँ एकदमै राम्रो भएको छ। र तपाईँहरूको यो ज्योतिषशास्त्रमा तिनवटा कुरा तपाईँहरूले अनुसरण गर्नुपर्छ। कसैले चेलो बनाउनु भयो भने पनि त्यो कुराहरू तपाईँहरूले भन्नुपर्छ। हेर बाबु, तिमी यदि ज्योतिष बन्छौ भने तिम्रोमा तिनवटा कुराहरू हुनुपर्छ भनेर त्यो तिनवटा सूत्र चाहिँ तपाईँहरूले बनाइदिनुहोस्। किनभने ज्योतिष उत्पादन गर्ने पनि तपाईँहरू हो। किनभने काहीँ ज्योतिष कलेज मैले अहिलेसम्म सुनेको छुइनँ। तपाईँहरूकै माझबाट काहीँ ज्योतिष कलेज छ भने पनि तपाईँहरूले नै गएर त्यहाँ पढाइराख्नु भएको छ। तपाईँहरू नै हो यो देशको, होइन? त्यसले गर्दा कम्तीमा पनि ज्योतिष हुन चाहने व्यक्तिलाई पहिला तिनवटा कुरा तिमीसँग हुनु जरुरी छ। तिमीले बिहान बिहान सिर कोरेर एक महिना जति माला जप, अनि मात्रै तिमी राम्रो योग्य ज्योतिष बन्न सक्छौ भनेर भन्ने। ज्योतिष भनेको सबैभन्दा पहिला त ग्रेट आचरण हुनुपर्छ। वेल आचरणले सुसज्जित भएको हुनुपर्छ ज्योतिष भनेको। किनभने त्यो मान्छेले भगवानको स्वरूप लिएर पनि ज्योतिषकोमा थरथर काम्दै पुगेको हुन्छ। त्यस कारण ऊ गड हो, ऊ भगवान हो। तपाईँले बुझ्नुभएको छैन भने तपाईँ आजदेखि भगवान बन्नुहोस्, किनभने मान्छे नै भगवान हो। त्यसकारण ज्योतिष भन्ने भगवान हो। मैले भगवान मान्छु उहाँलाई, गुरुलाई मैले भगवान भनेको छु। सर्वश्रेष्ठ त मेरो आमा हो, बुवा हो, तर दोस्रो भगवान मान्छु र संसारका सबै मानिसलाई भगवान मान्छु। त्यसकारण तपाईँहरू भगवान हो भने सबैभन्दा पहिलो कुरो तपाईँहरूकोमा आचरण हुनुपर्छ। हेर बाबु, ज्योतिष बन्छौ भने तिम्रोमा सबैभन्दा पहिलो आचरण हुनुपर्छ। दोस्रो कुरो, तिम्रोमा जहिले पनि पोजिटिभ थिङ्किङ, सकारात्मक सोच तिम्रोमा हुनुपर्छ। र तेस्रोमा चाहिँ तिमीले कहिल्यै पनि योजना बेगरको कुनै पनि काम गर्नु हुँदैन। किनभने त्यो योजना मैले गरेँ भने मैले ज्योतिष शास्त्रबाट पनि मैले एप्रुभल लिन्छु योजनामा गएँ भने, अनि यो वास्तुशास्त्रबाट पनि मैले एप्रुभल लिन्छु। त्यसकारण म योजना अनुसार अगाडि बढेको थिएँ भने मैले चाहिँ त्यो मेरो घर बन्छ, म त्यहाँ बस्न पाउँछु। तर योजना छैन, मेरोमा 8 लाख रुपियाँ छ, योजना गरेर 3 कोठाको चिटिका घर बनाएको भए त घर परिवार पनि त्यहाँ राख्नु पाउँथेँ। तर अब मलाई त योजना छैन, आइडिया छैन, केही छैन। अनि तपाईँको 1.5 बाई 1.5 का 18वटा पिलर लगाउन लगाएँ पहिला, पिलर भइसक्यो, पैसा सक्यो। अब जिन्दगीभरि त्यो पानीले कोटेर त्यो पिलर कुहिएर झ्याउ पलाएर बस्यो, ऊ जस्ताको तस्तै फुटपाथको फुटपाथमा छ। त्यो पिलर हेरेर उसलाई केही पनि हुनेवाला छैन। कारण के छ त भन्दाखेरि उसकोमा योजना छैन। यत्रो ज्योतिष गरेको मेरो श्रीमान अनि श्रीमती पनि गुरुआमै होला, केही होला। अनि श्रीमतीलाई बिमारी औषधि गर्नुपर्ने भयो। यस विर्तामोडमा बेलुका सल्लाह भयो, अब म त बिमारी भएँ, पर्सि काठमाडौँ जानुपर्ने। अनि अब ज्योतिष मान्छे, बुढो मान्छे, पैसा त टन्नै बोकेको होला, लुकाएको होला। अनि यो यत्रो उ गर्ने भनेर श्रीमानले श्रीमतीले बोकेको छ भन्छ, श्रीमतीले श्रीमानले बोकेको छ भन्छन्। एक अर्कोमा मिटिङ छैन, योजना छैन। बसमा चढेर काठमाडौँ पुग्यो। काठमाडौँमा उत्रेपछि अब बिहानको जाडो थियो, चिया खानु मन लाग्यो। अब चिया खानुलाई त पैसा त मसँग छैन, बुढी चिया खाउँ न भन्छ, होइन मेरोमा त पैसा छैन, तिमी खिलाउ न। अन्त मेरोमा त कहाँ छ, म त तिम्रोमा छ होला भन्ने बुझेको। त्यहाँ गएपछि चिया खाने पनि पैसा छैन, औषधि गर्नु गएको, किनभने उसकोमा योजनै थिएन, सल्लाहै थिएन। अन्त बुढो पनि जिल्ला, बुढी पनि जिल्ला, किनभने के कारणले यो दुःख पायो, भाडा गयो, साना गऱ्यो, टाइम गयो, लस भयो, कारण किन भन्दा योजना छैन। यो कुराहरू पनि तपाईँहरूले ज्योतिष माध्यमबाट भनिदिनु जरुरी छ। र खास गरेर मैले धेरै कुरा भन्दा पनि मैले एउटा कुरा भन्छु यहाँहरूलाई, किनभने तपाईँहरूले भन्यो भने केही न केही समृद्धि आउँछ। यो संसारको विश्वको सबैभन्दा राम्रो देश नेपाल। मैले ठुलो ठुलो दुई चारवटा कन्ट्री घुमेर हेरेँ, कहीँ धुलो हावा केही छैन, चिसोको चिसो तातोको तातो सबै छ, संरचना छ, उनीहरू धनी छन्। तर हाम्रोमा जे छ, हाम्रोमा जुन वातावरण छ, जुन हाम्रोमा धर्म छ, जुन संस्कार छ, जुन सम्पदा छ, जस्ता खानी छन्, जति वातावरणले राम्रो देश छ, नेपाल जस्तो राम्रो देश कुनै पनि छैन, नेपाली जति सुखी कोही पनि छैन। तर समृद्धि चाहिँ किन छैन त भन्दा दुईटा कुराले।
दुईटा कुरा नभएको कारणले गर्दाखेरि हाम्रोमा समृद्धि छैन। त्यो चाहिँ म पनि नेता, मेयर पनि त्यस्तै, डाक्टर पनि त्यस्तै, इन्जिनियर पनि त्यस्तै, सांसद पनि त्यस्तै, मन्त्री पनि त्यस्तै। अनि भरे खोज्दै खोज्दै लाँदाखेरि तपाईँको यो ग्रहका जुन गुरुहरू हुनुहुन्छ तपाईँहरू पनि त्यस्तै, अनि टिचर पनि त्यस्तै, आचरण लेस, सबै हामी आचरण छैन हाम्रोमा। आचरण हाम्रोमा भइदिएको भए यो देश आज यस्तो हुने थिएन। कोही राम्रो गर्न आँटेको छ, यतापट्टि काउचो खनाइदिएको, यता ठिक गर्दा गर्दै यतापट्टि अर्को झुसुरे लगाइदिएको, यता गर्दा गर्दै उता साँपले टोकाइदिएको, उसलाई चाहिँ त्यो बाँच्नै मुस्किल भइरहेछ, उसले विकास के गर्छ? राम्रोलाई पनि राम्रो भन्न हामी सक्दैन रहेछौँ, त्यो नराम्रोलाई खेदेको खेदै गर्दा रहेछौँ। नराम्रोलाई राम्रो बनाऊ, राम्रोलाई राम्रो बनाऊ, नो होइन, यो त कसैले पनि जानेको छैन। खालि नराम्रै मात्रै बनाऊ। तपाईँहरू ज्योतिषलाई कति मान्छेले देख्न सक्दैन, तर त्यसकोमा सकारात्मक सोच हो भने यो ज्योतिषहरूको माध्यमबाट पनि यो देशमा एकदमै ठुलो तपाईँको चाहिँ के भने उपलब्धि हुन्छ। किनभने धेरै ठुलो चाहिँ आर्थिक उपलब्धि हुन्छ, धेरै मान्छेहरू राम्रा हुन्छन्, उहाँहरूको ठुलो चाहिँ योगदान छ यो मुलुकमा भन्ने कुरातिर कोही पनि जाँदैन। यसले भएको नभएको कुरा गरेर मन बलाएर पैसा लिन्छ, किनभने उसकोमा सकारात्मक सोच नै छैन। त्यसले गर्दा यो देश डुबेको सकारात्मक सोच र आचरण नभएका मान्छेको जमात धेरै भएर यो देश बिग्रेको। यो देशमा 15 वर्ष राम्ररी शासन सत्ता चलाउने र सबै देशका जनता, नेताहरू, कार्यकर्ताहरू मिलेर बस्ने हो भने मलाई तपाईँहरूले पहिले यहाँ विषादी मुक्त गर्दा यो अर्ग्यानिक मेयर अर्ग्यानिक मेयर भन्न खिल्ली उडाउँथे। अहिले मुलुकभरि सल्केपछि अलिअलि बुझ्न थालेका छन्। म आदरणीय तपाईँहरूले त्यो कुरा तपाईँको ज्योतिषबाट पनि हेर्नुभयो भने हो भन्नुहुन्छ। यो देशमा आचरण र सकारात्मक सोच भएका तमाम नागरिकको भिड लाग्ने हो भने जति पनि हाम्रो बाटाहरू छन्, बिच 1.5 फिट मोटो चाँदीको स्ल्याब लाग्ने सम्पत्ति हाम्रो देशमा छ। तर यो किन हुनु दिएको छैन त भन्दाखेरि हामीमा आचरण र सकारात्मक सोचको कमी छ, हाम्रोमा त्यो छैन। जतिसुकै काङ्ग्रेसले राम्रो काम गर्यो भने पनि त्यहाँ कम्युनिस्टलाई मन पर्दैन, कम्युनिस्टले जतिसुकै राम्रो काम गरोस् त्यो काङ्ग्रेसलाई मनै पर्दैन। त्यो कम्युनिस्ट पनि, त्यो काङ्ग्रेस पनि, त्यो पत्रकार पनि राम्रो कुरालाई राम्रो कुरा भन्दै भन्दैन कहिले पनि। चाहे पत्रकार होस्, चाहे राजनीतिक दल हुन्, उसको अर्को भिन्न दलले जतिसुकै राम्रो गर्यो, तपाईँहरू प्रत्येकका घरमा 1 केजी सुनका बड्कौला निकाल्ने बाख्रा चाहिँ अहिले कम्युनिस्टको सरकारले राख्यो अथवा अस्ति काङ्ग्रेसको सरकारले राख्थ्यो भने पनि नि त्यो सुनकै बड्क्यौला हो। बिक्री गर्न लाँदा खुरुक खुरुक 70,000 तोलाले किन्छ, तर उसले भन्छ होइन यो त यो फलामको बड्क्यौला सुनको होइन भन्दै हिँड्छ। अब गर्नु के, सुनको छ तर उसले फलामको बड्क्यौला हो, कहाँ हो सुनको हो भन्दै ऊ प्रचार गरेर हिँड्छ। यो सोच भएका हामी मानिसहरू छौँ। त्यसकारण यी सोच भएका मानिसहरूको मनस्थितिलाई बदली गर्नका निमित्त पनि यहाँहरूको ठुलो योगदान हुनेछ भोलिका दिनमा भन्ने मैले आशा र विश्वास लिएको छु। किनभने मलाई सही बनाउने पनि ज्योतिष विज्ञान हो। यसले जे गरे पनि यो मुर्दा, यसले जे गरे पनि यसको सबै सफल हुन्छ। किन? यसले नयाँ नयाँ कुरा ल्याउँछ, तर चाट्छ छोडिदिन्छ, फेरि नयाँ कुरा ल्याउँछ, तर चाट्छ छोडिदिन्छ भन्दा रहेछन्। मैले यो अरूको कुरा हो, मैले सुनेको हो। किन भन्दा म ज्योतिष विज्ञानको आधारमा केही पनि जान्दिनँ। म ज्योतिष विज्ञानको आधारमा आज यहाँ बोधराज मैनाली के आउनुभएको छैन होला सायद, त्यो मेरो जीवन बनाइदिने, मलाई सारा गरिदिने उहाँ ज्योतिष बोधराज यहाँ सुरुङ्गामा बस्नुहुन्थ्यो, अहिले सायद काठमाडौँमा बस्नुहुन्छ होला। अनि मैले चाहिँ भयङ्कर यो बोधराजज्यू चाहिँ भयङ्कर भन्न खोजेको पनि होइन, अब तपाईँहरू संयमका रूपमा तपाईँहरू भयङ्कर हुनुहुन्छ, तर उहाँकोमा म पुगेँ अनि म कन्फिडेन्स भएँ कि वास्तविक हामी ज्योतिष विज्ञानलाई फलो गरेर हिँड्यौँ भने राज्य होइन, सहर होइन, गाउँ होइन, एउटा घर सुधार्नका निमित्त बहुत ठुलो योगदान ज्योतिष विज्ञानले पुर्याएको छ।
र यो त्यसै उत्पत्ति गरेको ज्योतिष विज्ञान होइन, जसलाई चाहिँ तपाईँको साइन्सले पनि यसलाई चाहिँ तपाईँको प्रुभ गरेको कुराहरू छ। त्यसकारण मैले आज तपाईँहरू यत्रोजनासँग बोल्नु पाउँदा मलाई एकदमै बेसी खुसी लागेको छ। यो यत्रो विज्ञ तपाईँहरू डक्टरहरू, ज्योतिषका डक्टरहरू, अनि तपाईँको यो उसका के भन्छ यो दिशाहरू चेक गर्ने डक्टरहरू, म बहुत भाग्यमानी रहेछु भन्ने मैले ठानेको छु। र म एकदमै हतारमा छु, म अलिकति ढिलो आएँ। म अर्को कार्यक्रममा गएको, मेरो गाडीले त्यहीँ घुँडा टेक्यो, अनि बाटोमै मैले लगभग 45 मिनट उभिएर अर्को गाडी मगाउनु पर्ने हुँदा अलिकति ढिलो आएँ। म क्षमा चाहन्छु, यो टाइम मेरो लस भइसकेको छ। यो टाइम म यहाँ आइकन अर्को ठाउँमा दुई ठाउँमा जानुपर्ने, किनभने हामी स्वाभाविक रूपमै स्थानीय सरकार भइसके पछाडि सबैलाई चाहिने महँगो पोस्ट रहेछ। यो चाहिँ पछाडि अनुभूति भयो। सायद अब यो नेक्स्ट इलेक्सनमा अबको जनप्रतिनिधिहरू उठ्दैनन्, काबु भएका छन्, काम धेरै गर्नुपर्दो रहेछ। त्यसले गर्दाखेरि मैले समय यहाँहरूसँग धेरै लिइनँ र यो अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलनको समृद्धिको कामना गर्न चाहन्छु। सबैलाई सकारात्मक सोच होस् अनि यहाँहरू सबैमा राम्रो खालको अनुशासन होस् र यहाँहरूको समृद्धि उन्नतिको म कामना गर्न चाहन्छु। यति भन्दै यहाँहरूको सम्मेलन चाहिँ एकदमै कुशलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा शुभकामनाका दुई शब्दहरूलाई यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।